So alright, अनि welcome back to my channel with the new vlog. I hope कि हजुरहरू जम्मैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु होइन। अनि आजको भ्लग चाहिँ एकदम बबाल, एकदम रमाइलो अनि एकदमै एडभेन्चरस हुनेछ होइन। हजुरहरूले टाइटल र हाइलाइट पनि हेरेर थाहा पाइसक्नुभयो होला होइन, हामी कहाँ जाँदैछौँ र के गर्दैछौँ होइन। थाहा नभए पनि ठिकै छ। आज चाहिँ हामी सैलुङ जाँदैछौँ होइन, एकदमै रमाइलो रमाइलो ठाउँमा एकदमै घुम्नु जाँदैछौँ होइन। ओहो प्लेन उड्यो नि त, के हो साउन्ड पुरै बिग्रेला जस्तो छ नि त। अनि यहाँ अनि मेरो भाइ पनि छ, असारे भाइ। के छ त मेरो भाइ?
एकदम ठिक छ। हामी चाहिँ टक्क लगाएर आज सैलुङ घुम्न जाने हो। म सैलुङ चाहिँ गएको छैन, टक्क लगाएर अब हेरौँ कस्तो छ ठाउँ मजाले।
अनि ठाउँ त बबालै छ। म चाहिँ पहिला नै गएको थिएँ, यो पालि पनि जान्छु र अर्को पालि पनि जान्छु होइन, किनकि त्यो ठाउँ चाहिँ जति गयो नि पुग्दैन क्या, होइन त। अनि के छ त अरू नि भन्दैन त।
अब त अरू त के हुनु, अब टाइम नि धेरै ढिला भइसक्यो, अब टाइममा हिँड्नु पर्यो टक्क लगाएर।
जे होस् त्यस
मौसमले नि साथ दिइरहेछ अहिले।
साथ दिइरहेछ। अब एकछिनमा हेरौँ, पानी पऱ्यो नि केही छैन, हामीले रेनकोट सेनकोट बोकेको छ, तर त्यही पनि टाइममा चाहिँ पुग्नुपर्छ, किनकि कति 4-5 घन्टा त लाग्छ नि, धेरै त लाग्दैन काठमाडौँबाट।
5 घन्टा लाग्छ होला यहाँबाट गाउँसम्म, 3 घन्टा, त्यहाँ 3 घन्टा होइन, पारीबाट श्रीलङ्का पुग्न त 3 घन्टा लागिहाल्छ, त्यहाँबाट 2 घन्टा।
कहाँ गाउँ जान्छ त, सिधै सैलुङ होइन? ए अँ हो नि। ओ के छ यार, ठिक छ ल, तिमीलाई पनि welcome छ यार भ्लगमा।
हेलो
ऊ चाहिँ जिम जाँदैछ है,
हजुर,
तिमी चाहिँ जिम जाँदैछौ भने क्या, हामी जिम पार्टनर होइन त।
ए हो ल,
ल राम्रोसँग गर ल, आज के डे हो?
आज लेग डे हो।
ए ल ल राम्रोसँग हान यार। आज मेरो चाहिँ जिम पनि मिस भयो होइन, के गर्नु, घुम्न जानु पर्यो। तर मैले चाहिँ बिहानै नै जिम जानु मन थियो कि खासमा भन्नुपर्दा चाहिँ, तर के गर्नु, तर जे जस्तो भयो नि ठिकै छ होइन। सो हाम्रो बाइक चाहिँ यता छ, अब टक्क लगाएर अब जाने हो है त। ल अब चाहिँ लागेको हामी। ल है त, हामी चाहिँ निस्केको सैलुङतिर जाँदैछौँ होइन। वेदर चाहिँ आज एकदमै एकदमै कालो छ, बादल है, पानी पर्ला जस्तो छ। तर के गर्ने, जे जस्तो भए पनि जानुपर्छ, रमाइलो गर्नुपर्छ, रमाइलो गर्ने ठाउँमा जे होस्। मलाई चाहिँ एकदमै खुसी लागिरहेछ कि धेरै पछि ट्राभल गर्दैछु नि त। ल अब हामी चाहिँ यता यो लेफ्टबाट जान्छौँ है, यहाँ नालाको बाटो हुँदै उताबाट नजाने, उताबाट लास्टै बिग्रेको बाटो छ क्या। त्यही भएर सधैँ राम्रो बाटो हिँड्नुपर्छ, किनकि सधैँ हाम्रो आमा बाउले भन्नुहुन्छ नि राम्रो बाटो मात्रै हिँड भनेर, त्यही भएर राम्रै बाटो हिँड्नुपर्छ, जस्तो पाए त्यस्तो बाटो हिँड्नुहुन्न है। सो अहिले चाहिँ हामी नालाको बाटो जाँदैछौँ होइन, तर नाला चाहिँ अझसम्म आइपुगेको छैन र हामी चाहिँ यहाँबाट सिधै बनेपा निस्किन्छ र बनेपाबाट नै भित्रबाट सिधै उता पाँचखाल निस्किने के। धुलीखेलको रोड चाहिँ हामी जाँदै जाँदैन, किनकि अहिले बर्खाको टाइममा फेरि धुलीखेलको बाटो वाइल्डै वाइल्डै हिलो छ क्या, त्यस्तै छ, हिलो पनि त्यस्तै छ, अफरोड पनि त्यस्तै छ। त्यही भएर त्यो नराम्रो बाटो जानुभन्दा बरु अलिकति राम्रै बाटो जाउँ न भनेर हामीले चाहिँ यो बाटो रोजेको है त। सो अहिले चाहिँ हामी यता बनेपा आइपुग्यौँ र यताबाट सिधै गयो भने चाहिँ उता बनेपा पुग्छ र हामी चाहिँ यताबाट जान्छौँ होइन, लेफ्टबाट उता सिधै पाँचखाल निस्किने टाइपले जान्छौँ। उताबाट त जाँदै नजाने हो क्या, त्यो धुलीखेलको बाटो त हिँड्दा नि नहिँड्ने हो क्या, त्यस्तो बिग्रेको बाटो नि जान्छ भने होइन, यस्तो राम्रो बाटो हुँदा हुँदा। सो त्यही तपाईँहरू पनि आउने बेला चाहिँ यदि तपाईँहरूलाई राम्रो बाटोमा जानु मन छ भने चाहिँ यो बाटो जाँदाखेरि हुन्छ है। यो चाहिँ एकदमै बेस्ट छ क्या, बेस्टै बाटो छ। त्यस्तो त्यो अफरोड सफरोड अलिअलि चाहिँ छ, बिचबिचमा अलिअलि चाहिँ हुन्छ, तर त्यस्तो उताको जस्तो त्यो वाइल्डै चाहिँ छैन क्या। त्यहाँ धुलीखेलदेखि उता त अब त धुलीखेलदेखि त के भन्नु, बनेपादेखि नै भनौँ न, बनेपादेखि उता त पुरै नै बिग्रिएको छ क्या बाटो। यहाँ चाहिँ यत्तिको राम्रो छ क्या, त्यही भएर पनि म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु कि यही बाटो जानु होला है, बेस्ट हुन्छ है तपाईँहरूको लागि पनि। ओए ल यहाँ चाहिँ पुरै नै हुस्सु नै हुस्सु लागेको रहेछ होइन। यही हो क्या बेस्ट पार्ट है क्या मनसुनको क्या, यस्तो रमाइलो लाग्छ नि यस्तो राइड गरिरहेको बेला हुस्सु लाग्दाखेरि। अनि यो चाहिँ ठ्याक्कै धुलीखेलकै होइन, यो अपोजिट साइडतिर पर्छ नि त, यतातिर भित्रतिर, अनि त्यही भएर पनि त्यहाँ पनि प्रायः जसो लागिरहेको हुन्छ क्या। अनि यहाँ पनि लागेको छ होइन, भित्रभित्र नै बाटो चाहिँ अलिअलि यस्तो अफरोड चाहिँ रहेछ। यो जम्मै रातो माटोको, ओए ओए चिप्लिन्छ कि क्या, डर लाग्ने हो भन्ने चिप्ले लाग्यो भनेर क्या। फेरि रातो माटो हो नि त, रातो माटोमा त फेरि अलिकति केही भयो कि चिप्लिहाल्छ क्या, एकदमै डर लाग्छ क्या मलाई चाहिँ यो रातो माटोमा कुदाउनु। ओए यार के हो यार यो बाटो, मलाई त यहीँ पो सैलुङ आएको जस्तो लागिरहेछ त बाटो त। अबै नि त नि, फेरि अघिदेखि आयो त्यस्तो काहीँ पनि केही थिएन, यहाँ आयो एक्कासी यस्तो। तर यो धेरै पनि छैन, पहिलाको पालि आउँदा पनि अलिकति मात्रै थियो, अहिले नि बर्खाको टाइममा यस्तै हो, अब के गर्नु होइन। फेरि यस्तै बेला चाहिँ घुम्ने ठाउँहरू पनि रमाइलो रमाइलो देख्छ। ओए नाच्छ त के हो, ओए मे नागिन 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 पो भन्छ त के हो बाइक त। ल अघि त्यत्रो बाइक हिलो भयो है, अब यसरी पखाल्नुपर्छ। खोला आइसक्यो होइन, खोलै खोलै तिरै तिर चौतारी। ओए यार के हो यो त बाटो त ट्याट, झन् भित्रभित्रबाट आएको राम्रो होला भनेर कस्तो झन् सधैँ आफ्नो बाउआमाले छोरा राम्रो बाटो हिँडै राम्रो बाटो हिँडै भन्छ, बाटै नराम्रो भएपछि कसरी राम्रो बाटो हिँड्नु भने। उफ, यति मात्र हो जस्तो लाग्यो। यो रातो माटोमा त मलाई वाइल्डै डर लाग्छ क्या, चिप्लिन्छ क्या अरूभन्दा पनि मेन चाहिँ। फेरि टायर पनि हाम्रो त्यस्तै हुन्छ नि त, त्यो ग्रिपवाला होइन नि त, त्यही भएर पनि अलिकति डर लाग्छ। तर डराउनु पनि पर्छ, बिस्तारै कुदाउनु पर्छ, अरू भन्दा त्यही हो होइन। ल है त्यो अफरोड कटेपछि चाहिँ यत्तिकै छ बाटो राम्रो, पिच र ढलान टाइपको बाटो छ र हामी पनि पाँचखाल चाहिँ आइपुग्न आँट्यौँ होइन। हामी चाहिँ अहिले पाँचखालको मेन रोडमा पनि आइसक्यौँ अनि अहिले चाहिँ हामी उता जाँदैछौँ र हामीले त्यहाँ पाँचखालकै त्यहाँ पेट्रोल पम्पमा पेट्रोल पनि हालिसक्यो, फुल पेट्रोल हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। सो बाटो चाहिँ एकदमै राम्रो छ। अब यहीँदेखि जान्छौँ हामी उता सैलुङ। सो हाम्रो अगाडि चाहिँ हुनुहुन्छ हाम्रो यहाँ सर यमराज सर। यस्तो ट्रकहरूको त हर्न नै त्यही हुन्छ नि त, त्यही भएर टाढा फेरि टाढा फेरि होइन। जे होस् रमाइलो लाग्छ मलाई चाहिँ त्यस्तो ट्रकहरूले हर्न हान्दाखेरि क्या, यस्तो मजा आउँछ नि। तर कहिलेकाहीँ त सातो जान्छ यार, यस्तो तर्सिने गरेर हर्न हान्छ नि। ओए यार, मैले चितवन नेसनल पार्कमा नदेखेको टाइगर त यहाँ पो देखेँ नि त। आम्मामामा, र टाइगर हेर्नु छ भने चाहिँ यहाँ आउनुपर्छ है खाडीचोर है। उता चितवनमा एउटा नि देखेन, यहाँ त तिनवटा। आम्मामा बवाल। ल ओ के हो अब चाहिँ हामी माथि सैलुङतिर जाँदैछौँ र मैले पहिला नै भनेको थिएँ हामी यहाँबाट सिधै गयो भने चाहिँ उता बारबिसे पुग्छ र यताबाट माथि गयो भने चाहिँ उता सैलुङ कालिन्चोकतिर पुग्छौँ है त। ल अब हामी जाँदैछौँ र यो बाटो चाहिँ एकदमै उकालै छ, ठाडै उकालो। अनि त्यो पछि हामी चाहिँ माथि अनि मुडेमा खाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ, अनि त्यो पछि चाहिँ अनि सैलुङतिर लाग्छौँ भनेर सोचेको है। 10 बजिसक्यो, खाना खाएको छैन अहिलेसम्म, भोक लागिसक्यो लास्ट के भने। अरूभन्दा नि मेन त यो अफरोडमा बढी कुदाएर पनि हो क्या मलाई भोक लागेको चाहिँ क्या। ल त फाइनली हामी चाहिँ मुडे पनि आइपुग्यौँ है। एकदमै चिसो चिसो छ यो ठाउँ। यो ठाउँमा चाहिँ सधैँ चिसै हुने क्या, भने गर्मी महिनाको बेला नि जाडै हुने, जाडो महिनाको बेला झन् जाडै हुने। अब हामी चाहिँ एकछिन खाना खान्छौँ होइन, ऊ त्यहाँ तलतिरबाट हो सैलुङ जाने चाहिँ। अब हामी एकछिन यता माथि, पहिला लास्ट टाइम एउटा होटल यता थियो, त्यहाँ एकदमै मिठो पाइन्छ खाना, यता खाना खाने अनि यता तलबाट हो जाने चाहिँ। सो ल यता स्मृति भोजनालय भन्ने ठाउँमा हामी खाना खान आएको छौँ है। सो अहिले चाहिँ हामी यो मुडेको स्मृति भोजनालय भन्ने ठाउँमा छौँ। अहिले यहाँ हामी खाना खान आँटेको। पहिलाको पालि नै म सैलुङ जाँदाखेरि चाहिँ यतै खाना खान्थेँ क्या, अनि मलाई चाहिँ मिठो लागेर अहिले नि यहीँ खाएर जाउँ न भनेर जान आँटेको। दाइ घिउ पनि यसो ल्याइदिनु न अलिकति, यस्तो भोक लागिरहेको छ, घिउमा चाहिँ बबालै खाना खानु मन छ मलाई चाहिँ होइन। सो ट्राई गरौँ चिकन खाना है। यहाँ चाहिँ सधैँ यस्तै चिसो हुने हो,
अब यो असारको यतिकै हो।
त्यही भनेर सधैँ चिसो के, गर्मी महिनामा नि चिसो, जाडोमा त झनै चिसो है। हिउँ पर्छ होइन त यता?
पर्छ नि।
ल अब यस्तो तातो, ए यस्तो चिसोमा यस्तो तातो भात खानुपर्छ। मिठो रहेछ नि त। जे होस् खाना चाहिँ ए धेरै हाँस्नुहुन्न, खाने बेला अड्किन्छ है। खाना खानुपर्छ, एकदमै मिठो छ।
निनीकोमा छिर्ने हो मेरो यहाँ तल।
छिरौँ ल। तपाईँहरू नि यदि सैलुङ कि कालिन्चोक कहीँ जाँदै हुनुहुन्छ भने यता मुडेमा आउँदा चाहिँ यो ठाउँमा आएर खाना खानु होला। अनि यो भिडियो हेरेर आउनेहरूलाई अलिकति केही डिस्काउन्ट पाइन्छ कि दिदी? ए पाइन्छ अरे है, त्यही भएर आउनु है तपाईँहरू पनि यता खाना खानु। जे होस् बबाल छ क्या यहाँको टेस्ट चाहिँ। हो यसो ल हामीले चाहिँ खाना सानै खाइसक्यो। दाइ खाना चाहिँ एकदमै मिठो रहेछ, मलाई चाहिँ एकदमै मिठो लाग्यो।
मिठो है। ल धन्यवाद तपाईँलाई है, मिठो भनिदिनु भयो खाना।
केही भन्न चाहनुहुन्छ हाम्रो यसो हेरिराख्ने?
अब आउनुहोस् दोलखा कालिन्चोक घुम्न आउँदा अब हाम्रो सेवाहरू तपाईँको लागि निरन्तर भइरहेको छ है।
हजुर
त्यही हो, अब भाइले खाइदिनु भयो, मिठो भनिदिनु भयो, तपाईँहरूले आएर एकचोटि खाइदिनु होला, केही सल्लाह सुझाव दिनु होला।
खाइदिनु होला। के हो हाम्रो होटेलको नाम पनि भनिदिनु न त दाइ।
हाम्रो स्मृति भोजनालय, लिसङको पहाड 5 मोडे बजार, स्मृति भोजनालय।
दाइ अनि यो भिडियो हेरेर आउनेहरूलाई चाहिँ डिस्काउन्ट छ कि छैन?
डिस्काउन्ट भाइ अब खानामा अब डिस्काउन्ट त भनेको अब मिलाएर भइहाल्छ नि, अब सधैँ आउने रेगुलर ग्राहकहरूलाई अब आउनु चाहिँ पर्यो है त।
अँ त्यही भने होइन, जे होस् आउनु चाहिँ पर्यो। त्यही भने जे होस् पहिला चाहिँ म सैलुङ जाँदाखेरि मैले अर्को दाइहरूलाई नि यतै नै लिएर आएको थिएँ क्या, त्यही भएर पहिला नै आएको थिएँ।
ए हजुर हजुर, भाइ पहिला नै आउनुभएको थियो। ए हजुर हजुर,
जे होस् तपाईँले चाहिँ बिर्सिसक्नुभयो मलाई, कहिले काहीँ आउने त हो अनि होइन, त्यही भने।
ए हजुर हजुर, त्यस्तै हुन्छ नि भाइ, अब सधैँ आइराख्ने भन्दा चिनजान भइरहेको छ, अब कहिलेकाहीँ आउँदाखेरि बिर्सिन्छ नि त।
हजुर
अब यसरी अब तपाईँ र म अब यसो फेस टु फेस टक भयो नि त, अब पछि पछि आउँदाखेरि भाइ दाइ यस्तो भएको थियो भन्दा भयो भने ठ्याक्कै चिनिन्छ नि त, हो त्यस्तो हुन्छ कि।
हजुर हजुर हो नि हो नि, त्यो त हो नि।
हजुर होइन, भाइहरूलाई कहाँ बिर्सुन, भाइहरू आइराख्नु भएन भने त फेरि अनि हामी यहाँ बसेको त कामै भएन नि, होइन त।
जे होस् नबिर्सिनु दाइ हामीलाई है, हामी आइरहेको हो नि दाइ, त्यही भने।
तपाईँहरू आइराख्नुहुन्छ, तपाईँलाई सन्तुष्ट पारेर पठाउनु पाए हाम्रो खुसी नै त्यसमा हो कि।
जे होस् एकदमै मिठो खाना खायो। अब हामी चाहिँ एकछिन यहाँ आराम गरेर सैलुङतिर लाग्छौँ है त। ल ल हामी चाहिँ लागेको है सैलुङतिर। ठ्याक्कै यताबाट जानुपर्छ, यो लेफ्ट साइडबाट है। यहाँ उता बोर्ड पनि छ ऊ त्यसरी। ठ्याक्क अब हामी यहाँबाट जाने। ए यहाँ चाहिँ यस्तै नै हो क्या वेदर, सधैँ क्या सधैँ। पहिलाको पालि आउँदा नि यस्तै, यो त जुन बेला जति बेला जुन सिजनमा आउँदा नि यस्तै नै हो क्या भने हुस्सु लागा लागै चिसो हुने यो ठाउँ। मलाई चाहिँ यो ठाउँको यो रोड चाहिँ होइन यस्तो बबाल लाग्छ क्या, गइराख्दाखेरि यो बाटोमा भेट्छ होइन यो रोड, यस्तो बबाल लाग्छ। तपाईँहरू आउँदाखेरि चाहिँ होइन जे होस् काहीँ पनि कन्फ्युज नभइकन यो पिचै पिच रोड भएको ठाउँ आइपुग्नु होला होइन, किनकि त्यस्तो त्यो भुलाउने खालको टाइपको बाटो चाहिँ छैन कि, पिच रोड चाहिँ पिच रोड आउनुभयो भने जानुभयो भने ठ्याक्क उता पुग्छ क्या, सिधै सैलुङ नै क्या। त्यस्तो कन्फ्युज हुनु चाहिँ खासै पर्दैन। बाटो राम्रो छ एकदमै टक्क लाएर, तर अहिले मात्रै हो राम्रो, अलिकति चाहिँ त्यहाँ अफ रोडै छ है। म पहिला आउँदा चाहिँ बाटो चाहिँ लास्टै हिलो हिलो टाइपको त्यस्तो थियो होइन, तर अहिले चाहिँ यहाँसम्म आइसक्यो, त्यस्तो बाटो त भेटेको छैन। तर हेरौँ एकछिनमा अगाडिसम्म जाउँ के कस्तो छ है। अझसम्म चाहिँ यस्तै मात्र भेटिरहेको छ कि सम्म सम्म मात्र छ क्या, अनि अलिअलि अलिअलि त्यो पानी पानी भएको त्यस्तो धेरै त्यो हिलो भएको चाहिँ मैले काहीँ पनि देखेन क्या, अलिअलि मात्र के यस्तै यस्तै मात्र देखिरहेको छु क्या। नत्र पहिला आउँदा त ए दल दल हिलो त्यस्तै टाइपको थियो हो। यहाँ चाहिँ बरु अलिअलि रहेछ, यहाँ चाहिँ हुन्थेन क्या ठ्याक्क। अनि यहाँ चाहिँ बाइक नै गाड्ने क्या यो ठाउँमा चाहिँ क्या। हो गाड्छ क्या हो फेरि, ए गाडेन है। हो यहाँदेखि चाहिँ अलिअलि हुँदै आउँछ है, अफ रोड त अफ रोड यस्तो हिलो टाइपको क्या। ल यो बाटो चाहिँ सर्टकट हो होइन, यताबाट पनि पुग्छ, तर मान्छेहरूले चाहिँ यहाँबाट गयो भने चाहिँ चाँडै पुग्छ भन्थ्यो, तर यो बाटो चाहिँ नजान, किनकि हामी नै पहिला गएको थियो, त्यहाँ माथि बबालै बिग्रेको छ है। अहिले चाहिँ के कस्तो छ थाहा छैन, तर मान्छेहरूले यताबाट जानु भन्छ, उताबाट नि भन्नु त भन्छ, तर यो चाहिँ सर्टकट भन्छ। तर तपाईँहरू जाँदाखेरि चाहिँ यही बाटो जानु होला, किनकि यो चाहिँ एकदमै राम्रो छ। हामी नै फर्किँदा चाहिँ यो बाटोबाट फर्केको, यो चाहिँ वाइल्ड वाइल्ड वाइल्डै खतम छ। तर अनि अरू कुरा चाहिँ के भन्दाखेरि गाडी त झन् यहाँबाट लाँदै नलानु, माथि फसेपछि त्यो निकाल्नै सक्दैन क्या, त्यो गाडी नै निकाल्न सक्दैन क्या। सो त्यही भएर हामी चाहिँ यहाँबाट जाँदैनौँ, जे जस्तो भए पनि सर्टकटै भए पनि हामी चाहिँ यहाँबाट जान्छौँ। यहाँको बाटो यस्तो राम्रो छ क्या भने मैले भने नि उताबाट चाहिँ नजाँदा नै हुन्छ कि, सर्टकट हो तर उताबाट नजाँदा हुन्छ कि, अलिकति बाटो चाहिँ लास्टै खत्तम छ क्या, अलिकति मात्र होइन धेरै क्या धेरै। हामीले कम त दुःख पाएको हो पहिलाको पालि, झन् त्यो गाडी फसेर एउटा है त्यो ठेक ढकल्दा ढकल्दा पुरै रात पऱ्यो, झन् त्यही माथि पानी परेर त बिजोग नै भएको क्या, बिजोग नै। छेक्यो छेक्यो देउराली डाँडा कुसुर वीरले ए ए ल है त अब चाहिँ आयो है अलिक दलदलवाला हिलो है। अघिसम्म चाहिँ यतिको चाहिँ भेटेको थिएन है, फर्स्टमै हो। ओए यार खुट्टा गाड्यो, जेसुकै होस् नचिप्लुस् है। भाइजर पनि लगाइरहेको छु कि मैले त मेन त। ल हौ फेरि जे होस् रमाइलो पनि भइरहेछ है, एडभेन्चरस है, यस्तै हो। आउनु होला घुम्नु होला। ओए अगाडि त केही देखेन नि त यार, मेरो त भाइजरभरि नै पुरै त्यो फुङ्गै भयो क्या, त्यही भएर पनि हो। फेरि भाइजर खोल्यो भने राम्ररी अडियो आउँदैन भनेर नि मैले चाहिँ भाइजर लगाएको। ल अब हामी चाहिँ ल अहिले हामी चाहिँ अब यता सिधाबाट गयो भने चाहिँ उता वडा कार्यालय पुग्छ रहेछ, अनि यता माथिबाट चाहिँ सैलुङ। अब हामी चाहिँ यहीँ माथिबाटै जान्छौँ है। अलिअलि बाटो चाहिँ यस्तै रहेछ।
के गर्नु बर्खाको टाइममा। हामी सैलुङ आउँदैछौँ। ल है त, हामी चाहिँ माथि आइपुग्यौँ। यताबाट चाहिँ होइन, राइटबाट चाहिँ होइन, यता लेफ्टबाट चाहिँ जानुपर्छ सैलुङ है, यता माथिबाट। जे होस् अब हामीलाई कति यस्तो 30 मिनट जति लाग्छ अब आइपुग्नु। यहाँबाट त एकछिनमै आइपुग्छ। बाटो चाहिँ एकदमै राम्रो छ है यहाँबाट झनै। पहिलाको पालि आउँदा त एकदमै राम्रो थियो, यो पालि नै I hope कि राम्रै होस् होइन, राम्रै हुनु परिहाल्यो नि होइन। अघि झन्डैले त्यहाँ तल लडेको सम्झेर नै हाँस उठ्छ हो भने त। यस्तो मजाले आएको झन् त्यो एउटा ठाउँमा त्यो पछाडिको टायर चाहिँ अलिकति चिप्लिरहेको भने यस्तो डर लागेर त। ठिक छ, अब हामी माथि जाँदैछौँ, अब धेरै टाइम पनि लाग्दैन, सैलुङ पनि आइपुग्ने आँट्यो। जे होस् एकदमै एक्साइटेड छु है म चाहिँ। सो हामी चाहिँ माथितिर लाग्दैछौँ होइन, यहाँ सैलुङको यो भर्याङमाथि, त्यहाँ तल बाइक राखेर है। अब यहाँबाट चाहिँ हामीले ठ्याक्क 1.5 घन्टाको जस्तो चाहिँ हाइक हिँड्नुपर्छ।
1.5 घन्टा
1.5 घन्टा त लाग्छ नै, फेरि यत्तिकै लसाङ पसाङ गऱ्यो भने त 2 घन्टा नै लाग्छ नि त फेरि। हिँड्नु सक्छस् नि?
म सकिहाल्छ नि, त चाहिँ बरु हिँड्न नसक्ला
मलाई कस्तै हेर्छ, म झन् जिम गर्ने मान्छेले यस्तो भन्छ, हुन त यसले नै गर्छ गर्नु त, मेरोभन्दा राम्रो छ यसको बडी।
होइन,
जे होस् यहाँ हिँड्दै गइराख्दा चाहिँ होइन, यो ठाउँ चाहिँ एकदमै इन्ट्रेस्टिङ छ कि कस्तो भन्दाखेरि लाइक यो चाहिँ त्यो चाइनाको त्यो ग्रेट वाल अफ चाइना जस्तै छ कि सेम नै के, त्यहीँ त्यो हिँडिरहेको जस्तो लाग्छ क्या भने। जे होस् म देखाउँछु तपाईँहरूलाई जम्मै होइन।
हिँड्न सकेन भने म्याक्स टाइगर छँदैछ नि एनर्जीको लागि।
त्यो मात्र खाएर म त यस्तो खाँदैन, म यस्तो प्याकेट जुस यस्तोहरू खाँदैन नि त, छोडिदिइसकेँ नि त मैले
किन? ल ठिक छ, म एक्लै खान पाउँछु झन्।
होइन। खाना खा, तेरो लागि त किन्दा हो अनि। उफ, ल हामी चाहिँ हिँड्दै गर्छौँ है त। ल हेर्नु न, ल यस्तो दामी छ क्या भन्ने ठाउँ नै क्या होइन त। एकछिन त हिँड्ने हामी 2-3 मिनट, अझ ऊ त्यहाँ माथि पुग्नु छ, अझ उता माथि पुग्नु छ होइन। जे होस् अब हामी चाहिँ ऊ त्यो अलिकति माथि पुगेर ड्रोन उडाउँछ है, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि त यो ठाउँ चाहिँ कस्तो छ भनेर। यहाँ चाहिँ मजाले देख्दैन नि त खासै क्यामेरामा।
हजुर यहाँतिर फोहोर फाल्ने ठाउँ छ कि छैन? फोहोर फाल्ने ठाउँ
फोहोर फाल्ने ठाउँ ऊ त्यहाँभित्र छ त, ऊ यहाँ होटेलै छ भित्र।
कराउँछ न त्यहाँ।
अनि जे होस् यहाँ चाहिँ अहिले चाहिँ होटेलहरू पनि रहेछ है ठाउँ ठाउँमा। जे होस् राम्रो हो नि त होइन, के भयो भने यसो खानसानो मन लाग्यो भने बिच बाटोमै खाने अनि रमाइलो गर्ने। सो त्यही अब म माथि जाँदैछु, अनि अब एकछिन अब त्यो ऊ त्यहाँ माथि टुप्पोमा बसेर ड्रोन उडाउँछु है, अनि इन्जोय the drone shot. कुहु कुहु गर्दै तिमी, खै त कुकु नै गरेन त यार चराले, अघिदेखि कुकु गर्दै थियो, त्यही भएर कुहु कुहु। कस्तो आनन्द छ नि होइन, आउने होइन त सैलुङ। कस्तो मजा आउने कि एकछिन त यहीँ ढलौँ जस्तो लाग्यो। जो कस्तो पिस छ क्या भने, यस्तो आनन्द आइरहेछ नि। खै कराएन, अघिदेखि कराएको थिएँ, म बोलेरै हो कि नकराएको उनीहरू। सो त्यही हो, अब हामी चाहिँ माथि जाँदैछौँ। अनि एकछिन चाहिँ यहाँ असारेले खै के पो ओइ तैँले यहाँ के देखेर उ गरे? ए त्यही चरा कराको भिडियो गर्नु गयो अरे हुन चाहिँ यो पनि। सो त्यही अब हामी माथि जाँदैछौँ, जान्छौँ है। एकदमै जे होस् फिलिङ फ्रेस भइरहेछौँ होइन, यस्तो ठाउँमा आएछौँ, हेर्नु न कस्तो पिस छैन त ठाउँ। त्यही भएर तपाईँहरूको नि फ्री टाइम छ भने आउनु होला, घुम्नु होला भन्छ। यो चाहिँ एकदमै नजिकै नै छ कि यो ठाउँ, धेरै टाढा पनि छैन कि। हामी अब बिहान कति 8 बजे जस्तो बेला हिँडेको थियो, अहिले कति 1 त बजे अब 4-5 घन्टा मात्रै हो क्या, 4-5 घन्टा मात्र। त्यही भएर फ्री छ भने आउनु होला, घुम्नु होला भन्छ है। ल अब हामी चाहिँ माथितिर लागेको है त। सो हामी चाहिँ फाइनली सैलुङ पनि आइसक्यौँ होइन। जे होस् यहाँ चाहिँ एकदमै बबालाई हुस्सु लागिरहेछ अहिले, बेहुला के अरे बेलुकाको टाइम भएर पनि हो। हुनु चाहिँ कस्तो लाग्यो त तँलाई फर्स्ट टाइम आएको त?
एकदम बवाल लाग्यो मलाई, तर हुस्सै हुस्सु आइरहेछ, वारिपारि हेर्दा पनि केही देखिरहेको छैन, त्यही मात्र हो।
अनि के
एकछिनपछि यो हुस्सु नि हट्दा हटेपछि त होइन टक्क लगाएर यसो भिडियो सिडियो खिच्नु पर्ला एउटा दुइटा, त्यसो यस्तो स्वर्गै आए जस्तो भइरहेछ मलाई चाहिँ।
गर्ने रे तेरो? जे होस् हो नि, हो नि, त्यो त हो नि। मलाई त यस्तो आनन्दले बस्नु मन छ नि। अब हामी चाहिँ जे होस् एकछिन यतै नै बस्छौँ होला। अनि अहिले अस्ति पहिला नै एक पालि आउँदा चाहिँ यता मन्दिर बनाएको थिएन, अहिले चाहिँ मन्दिर पनि बनाएर रहेछ है। त्यहाँ ऊ त्यो टावर चाहिँ थियो, यता यो गुम्बा नि थियो, यता यो मन्दिर चाहिँ बनाएको थिएन, अहिले चाहिँ मन्दिर बनाएर रहेछ। जे होस् म चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईँहरूलाई होइन, आउनु के यो ठाउँ घुम्न आउनु के, किनकि एकदमै पिस ठाउँ छ होइन। काठमाडौँबाट पनि एकदमै नजिकै पनि छ, धेरै हाइक पनि गर्नु पर्दैन, होइन।
जिउँदै स्वर्ग देख्नु छ भने चाहिँ यहाँ सैलुङ आए हुन्छ टक्क लाएर।
त्यही भने यार यस्तो दामी छ कि जे होस् हाइक गर्दा चाहिँ धेरै टाइम चाहिँ लाग्दैन, 1-1.5 घन्टा मात्रै हो क्या होइन त। हामी चाहिँ जे होस् लस्याङ पस्याङ गर्दै यताउति हेर्दै आयो, त्यही भएर 1.5 घन्टा चाहिँ लाग्यो, धेरै लागेन हामीलाई।
एकछिनै म टाइम हेर्छु।
टाइम हेर्ने ल यस्तै गर्छ आज आएर यो।
लाग्यो 1.5 घन्टा त लाग्दो रहेछ।
लाग्यो 1.5 घन्टा है, 1.5 घन्टा।
म त 45 मिनट जति भयो जस्तो लागेको थियो, 1.5 घन्टा लाग्यो।
ए किनकि हामी यताउति लस्याङ पुस्याङ गरेर आयो, जे होस् आउनु चाहिँ आयो, जे होस् एकदमै राम्रो। जे होस् काठमाडौँबाट यतासम्म आयो होइन, तर मलाई त्यस्तो त्यो धेरै टाढा आएको जस्तै लागेको छैन कि, एकछिनमा आयो जस्तो लाग्यो क्या। हामीलाई धेरै लाग्यो भने 4 घन्टा।
दुईजना दाजुभाइ त्यहाँबाट कुरा गर्दै गर्दै आएको, कतिखेर आइपुगे नै थाहा भएन, यहाँ आएर पो बल्ल थाहा भइदिएर होइन।
ए हो ल यार। सो अब त्यहाँ यहाँ अलिअलि चिसो छ, उताभित्र एउटा होटल पनि छ होइन, त्यहाँ चाहिँ एउटा आमा र बुवाले चलाउनुहुन्छ, त्यहाँ चाहिँ छुर्पी पनि पाइन्छ। हामी चाहिँ त्यहीँ जान्छौँ, चिया सिया खान्छौँ, छुर्पी सुर्पी खान्छौँ होइन। अनि त्यो पछि चाहिँ त्यहाँबाट खाएर आएपछि चाहिँ यता एकछिन ड्रोन पनि उडाउँछौँ, अनि यता देउताहरू पनि ढोकेर हामी चाहिँ आजको भ्लग यतैतिर इन्ड गर्छौँ एकछिनमा होइन त। त्यो भएको छैन एकछिनमा यस्तो गर्ने हो क्या। अब अहिले चाहिँ हामी त्यहाँ चिया खान जान्छ, चिया र छुर्पी, गिल्लो छुर्पी खान जान्छौँ है त। ल अहिले चाहिँ हामी यताको माथिको क्यान्टिनमा पनि आइसक्यौँ है। यहाँ चाहिँ बढी छुर्पी नै छुर्पी पाइन्छ होइन त दाइ? के कति छ त दाइ हाम्रो छुर्पीको? यसो दाइले भनिदिनु पऱ्यो।
छुर्पीको अहिले 100 ए 220।
120 ए 220
ए 220। कुन यो जम्मै यो साह्रो किलोको एउटै हो त प्राइस?
सबै एउटै रेट हो, एउटै हो।
एउटै नै हो? ओहो कस्तो खान मन लाग्यो नि त। भनेपछि छुर्पी लिनु पऱ्यो दाइ। यसो चिया सिया नि खाइदिउँ न त।
हुन्छ।
दुध चिया हो कि कुन चिया हो दाइ त्यो?
त्यहाँ दुध चिया पाउँदैन क्यान्टिनमा, सबै कालो चिया मात्रै हो।
ए खाइदिउँ न त, चिसो चिसो छ, चिया चिया खानु पऱ्यो, यसो छुर्पी सुर्पी खानु पऱ्यो। ल त यसो खाइदिउँ न त चिया दुईवटा जति कालो। दाइहरूको नाम भनिदिनु न त यसो।
मेरो कमल श्रेष्ठ।
श्रेष्ठ हो दाइ पनि? कहाँको श्रेष्ठ?
हामी यहीँ तल
ए हामी पनि श्रेष्ठ त हो नि दाइ, हामी चाहिँ उता तौथलीको।
ढुङ्गे। ए तौथली, जलजली तौथली।
जलजले उता तौथली यता।
मेरो मामा घर चाहिँ जलजली हो फेरि।
ए ल ठिक छ, चिया खाइदिउँ टक्क लाएर। अनि त्यो पछि छुर्पी नि, यी छुर्पी चाहिँ यहीँ टन्नै छ है, 120 मात्रै रे, सस्तै रहेछ।
जेथल पारी भयो, जेथलको यता जलजलीको यता
यो ठुलोकै 120 भन्नु त, यो ठुलोकै
220 220
ठुलो एउटै हो।
यता श्रीलङ्काबाट हेर्दा झ्याप्प बस्ती देख्ने।
120 कि कति?
220, 200
ए ठुलोको चाहिँ 220 रे, अनि कुन चाहिँ 100 कति भन्नुभएको थियो त?
होइन, 220 एउटै रेट भनेको।
एउटै रेट हो क्या।
ए एउटै रेट हो रे, ल ल
अब यो सुकेर अलि सानो भयो, अलि काँचो अब अलिक ठुलो देखिन्छ।
ठिक छ। ल चिया पनि आयो, चिया खानुपर्छ टक्क लगाएर, चिसो चिसो छ, चिया खाने एकछिन, अनि छुर्पी सुर्पी लिन्छौँ हामी।
पैसा खाँदै
अनि त्यो पछि चाहिँ त्यहाँ बाहिर जाने ड्रोन उडाउनु। आहा नुन चिया रहेछ नि त, झन् बबाल
होइन, म यहीँको कर्मचारी हो।
बबाल लाग्छ मलाई त नुन चिया। अनि हाम्रो दाइको नाम भनिदिनु न त यसो।
मेरो कुमार तामाङ।
ए दाइ चाहिँ तामाङ पो? ए म त श्रेष्ठ पो हो कि क्या भनेर। ल ठिक छ दाइ। यता त हाम्रो अर्को आमा नै हुनुहुन्थ्यो होइन?
पैसा खानु
आमा बाहिर निस्किनु भएको छ।
आमा
ए पहिलाको पालि आउँदा चाहिँ आमा हुनुहुन्थ्यो कि त्यही भएर।
अहिले उही छ कि यहाँ आमै हुनुहुन्छ यहाँ क्यान्टिनको त्यो गुरुले खाना पकाउने।
ए ठिक छ।
अनि दाइ यो पहिलाको पालि चाहिँ हामी आउँदाखेरि होइन यो चिया चाहिँ फ्रीमै खाथ्यो, अहिले पनि त्यही हो?
अहिले पनि त्यही हो, सिस्टम त्यही हो।
ए अहिले यो चियाहरूको चाहिँ पैसा पर्दैन, तर यहाँ अरू अरू खानेकुराहरू खाँदा चाहिँ पर्छ। किन चाहिँ दाइ यो चिया फ्री भएको अरे भनिदिनु त यसो?
यो एउटा गुरुले यहाँ जति जनता आओस्, 1000 1500 आओस् होइन, नि शुल्क चिया
हजुर।
सहयोग गरेको।
दिन्छ।
त्यही हो क्या सबसे कस्तो राम्रो क्या होइन त दाइ?
मेमेले होइन
अहिले
जे होस् फ्रीमै क्या जति खाए पनि चिया चाहिँ। त्यही भएर आउनु होला तपाईँहरू पनि सैलुङ घुम्न होइन त दाइ?
ठुलोहरू हो कि के हो गुम्बा
सैलुङ त घुम्न आउनु परेन होइन,
त आउनु पऱ्यो।
भन्ने।
त्यही भएर
यो लामा मेमे बस्छ।
यहाँको चाहिँ ठाउँले मात्र गर्दा नि होइन कि, यहाँ चाहिँ देवी देवताले गर्दा नि होइन त।
अनि उसले चाहिँ अब यहाँ आउने जति सबैलाई चिया चाहिँ फ्री।
त्यही भएर आउनु होला, घुम्नु होला है। हामी नै अब एकछिन चिया खाएर बाहिरतिर लाग्छौँ है।
चिया खान त त्यति आउँदैन होला है, थाहा हुँदैन।
ओहो कस्तो हावा आउँदो रहेछ यार यसले नि। सो यो चाहिँ हामीले छुर्पी लिएको है, त्यहाँबाट हामीले चाहिँ यस्तो 5वटा लिएको। कति ठ्याक्क 220 भन्नुभएको थियो, अनि 5वटा गर्दाखेरि चाहिँ ठ्याक्क ठ्याक्क हजार के अरे 1100 भएको थियो। अनि त्यो पछि चाहिँ हामीले चाहिँ 1050मा लियौँ होइन। अनि यो अलिअलि कमलोवाला पनि लिएको, खाइदिउँ होइन। एकदमै मिठो छ। मलाई चाहिँ गिलो छुर्पी भनेपछि चाहिँ लास्ट मनपर्छ क्या, तँलाई मनपर्छ कि पर्दैन?
बब्बाल
मलाई चाहिँ गिलो छुर्पी चाहिँ यस्तो मनपर्छ होइन, जति खाए नि पुग्दैन क्या। यो चाहिँ अलिकति साह्रो छ, यो साह्रो चाहिँ किन लिएको भन्दाखेरि गिलै भयो भने चाहिँ अलिकति ओसिन्छ क्या। अनि फेरि हामी काठमाडौँ पनि फेरि पर्सितिर जान आँट्यो हो नि त। अब यहाँ एकछिन बसेर एकछिनमा हामी उता तौथली जाने हो हाम्रो गाउँ, टक्क लगाएर होइन त। जे होस् यहाँ हुस्सु चाहिँ लागा लागा गर्ने रहेछ, कहिले पनि ऊ नहुने रहेछ है। कति खानु कति खानु क्या, कति खानु। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि आउनु तपाईँहरू पनि है, एकदमै राम्रो नजिकै ठाउँ छ है। छुर्पी चाहिँ एकदमै मिठो छ, मिठो मिठो छैन,
बबालै छ, बबाल
जति खाए पनि नपुग्ने, त्यही भएर फेरि खायो है। सो त्यही हो, अब हामी चाहिँ एकदिन यता मजाले बस्छौँ। अब भ्लग पनि यतै इन्ड गर्नु पर्ला जस्तो लाग्यो। के कस्तो भयो हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, एकदमै खुसी लाग्यो है। जे होस् भ्लग हेरेर मात्रै भए पनि तपाईँहरू आउनु होला होइन, नहेरे पनि थाहा छ भने चाहिँ आउनु होला, यो ठाउँ घुम्नु होला, किनकि एकदमै राम्रो छ ठाउँ। छुर्पी पनि एकदमै मिठो छ है। सो त्यही आजको भ्लग यतै इन्ड गर्छु। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। See you in the next vlog अनि इन्जोय the drone shot है त। ल मेरो भाइ यस्तो हान्दै ल, see you in the next vlog.
मिठो
ए एउटा गीत गाइदिउँ न त लास्टमा, देउरालीको भएन कि स्वरै सुहाएन है।
देउरालीको
ए
मलाई नि आएन।
खाएर पनि हो क्या। देउरालीमा बतास चल्यो देउराली। सो त्यही हाम्रो स्वर खासै राम्रो छैन, त्यही भएर see you in the next vlog है त। पानी पर्यो ल, see you in the next vlog. Like share subscribe comment. यस्तो यस्तो यस्तो।